ल आज हामी चाहिँ साथीहरू माथिल्लो मर्स्याङ्दी जलविद्युत आयोजना ड्याम भिजिटको लागि हिँडिरहेको अवस्था छ।
बेस हो नि, यो राखेर उ गर्ने हो।
ए, यो पाइपहरू लैजाने हो।
एक ठाउँमा यसरी राख्ने हो कि यो?
ओहो।
यहाँबाट माथि चढ्न मिल्छ नि त।
हामी अब उकालो लाग्दैछौँ ड्यामको अवलोकनको लागि। ल, ड्याम आइपुगेको छ। आमा, फोटो खतरा। र हाम्रो यो चाहिँ मर्स्याङ्दी, माथिल्लो मर्स्याङ्दी जलविद्युत आयोजनाको यो विद्युत प्रसारण लाइन। पानी पर्न लागेको अवस्था। एकदमै राम्रो, एकदमै राम्रो दृश्यहरू आज कैद गर्दैछु म यो क्यानभासमा। ओ my God, दाजुभाइ राम्रोसँग, बी केयरफुल प्लिज। एकचोटि हाम्रो दर्शकहरूलाई हेलो गरिदिनुहोस् दाजुभाइ, हेलो गरिदिनुहोस्।
गुड, एकदम राम्रो आकाशको आशा मनोज यार।
राम्रो आइरहेको छ।
खुसीमान गुरु नि त हेर्नु त।
Taekwondo group.
Okay.
Okay, ल अब हाम्रो रनिङ हुँदैछ। तपाईँ जानु, तपाईँ जानु। म चाहिँ खास फोटो खिचिदिन्छु भनेर हाम्रो ग्रुपको। ए हे हे।
आकाशै निकालेर खिच्नु त एउटा।
ल हाम्रो दाजुभाइ चाहिँ अहिले थकान महसुस भएर चाहिँ एकछिन रेस्ट गर्दै हुनुहुन्छ। हाम्रो चाहिँ अहिले इभिनिङ वाक चलिरहेको छ।
कति सिँढी छ?
सिँढी धेरै छैन। हाम्रो खुसीमान गुरु पनि हाम्रो अघि अघि दौडिरहनु भएको छ। ल गेट बन्द भए पनि हाम्रो सरहरूको तालिम यस्तो छ कि जस्तो ठाउँबाट पनि अब्स्टेकलहरू पार गर्नुहुन्छ।
यता एउटा जाने हो।
ल हाम्रो खुसीमान सर पनि जानु त। ओ my God, सब छिर्नुभयो। ल रात्रिकालीन हाम्रो सन्ध्याकालीन हाम्रो ड्यामको अवस्था।
टेन्सन परेछ होला कि। यो ड्याम पानी रोक्नलाई होइन, भित्रैबाट रोक्छ है मुनिबाट।
ल हामी चाहिँ अहिले झोलुङ्गे पुलमा आइपुगेको अवस्था छ।
तिनजना आर्मी दाइ छ त किन डराउने अरे आज। कुस्माको पुल झन् कस्तो हल्लिने हो, लामो है, डर लागेर मलाई त यार।
हजुर, कति मिटर जति लामो होला यो पुल? छ होला। एकदम मजाले हाम्रो चाहिँ अहिले हाम्रो एकदम
घुमघाम
ठिकै ठिकै।
गाली खाँदै घुमघाम पनि लुक्नलाई घुमघाम हो।
ए दाजुभाइ, come on taekwondo fighting, come on. हाम्रो दायाँ बायाँ छ ड्यामहरू, मजाको ठाउँ छ। है एकछिन हामी ओ अँधेरै भइसकेको अवस्था छ।